सम्माननीय सभामुखज्यू, म काठमाडौँ जिल्ला क्षेत्र नम्बर 10बाट निर्वाचित भएको छु र त्यहाँ दक्षिणकाली नगरपालिका वडा नम्बर 7 युटिकी भन्ने ठाउँमा अहिले यो पहिरोको कारणले त्यहाँ सयौँ रोपनी जग्गा चाहिँ पहिरो गयो र त्यहाँका जनताहरू अस्तव्यस्त अवस्थामा छ। त्यसकारण यो पहिला हामी कहाँ यो जल उत्पन्न प्रकोप विभाग भन्ने पनि थियो, जसले गर्दाखेरि बाढी पहिरोलाई मात्रै हेर्ने एउटा विभाग पनि थियो। नेपालमा अहिले खास गरी त्यस्तो विभाग कुनै पनि रहेन। खालि एउटा कुन कार्यालयले हेर्ने हो त्यो पनि थाहा छैन। सिँचाइले हेर्ने हो कि जलस्रोत मन्त्रालयले हेर्ने हो कि अब यो सिडिओ अफिसले हेर्ने हो कि। र गत 3 वर्ष अगाडि पनि सोही ठाउँमा युटिकी भन्ने ठाउँमा ठुलो धनजनको चाहिँ 4वटा घर चाहिँ विस्थापित हुन पुग्यो र हामीले एकीकृत बस्ती चाहिँ सार्नका लागि पनि प्रयास गऱ्यौँ, त्यो पनि हुन सकेन। र अहिले आएर फेरि त्यही ठाउँमा चाहिँ सयौँ रोपनी त्यहाँका चाहिँ अन्नबालीहरू, सागसब्जीहरू लगायत सयौँ चाहिँ रोपनी जग्गाहरू त्यहाँ चाहिँ ध्वस्त भएको छ। म सम्बन्धित मन्त्रालयलाई चाहिँ ध्यान आकर्षण सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु, तत्काल त्यहाँका चाहिँ आम नागरिकहरूलाई राहत दिनका लागि, त्यहाँका पीडित नागरिकहरूलाई राहत दिनका लागि म सम्मान्य सभामुख मार्फत चाहिँ निवेदन गर्न चाहन्छु। वास्तवमा यो ल्यान्डस्लाइड, भूक्षय र यो प्रकृति प्रकोप हेर्ने नेपालमा छुट्टै एउटा निकाय हुनुपर्छ।